आज सप्तरङ्गी समूह दार्जीलिङको आयोजनामा वार्षिक रूपमा गरिने सांगीतिक समागमसँगै सप्तरङ्गी समूहका प्रतिनिधिवर्ग क्रमैले सुरज मोक्तान, संयोजक कमल रेग्मी, निरकुमार बम्जन अनि किरण मोक्तानको विशेष उपस्थितिमा उक्त समूहका संस्थापक सदस्य गोपाल सुब्बा स्मृति पुरस्कार कुन्दनराज सुब्बालाई अनि आफ्नो जीवनभरि संगीतलाई आफ्नो जीवन दिने गायिका दावा ग्याल्मोलाई समूहद्वारा जीवनकालीन पुरस्कारद्वारा विभूषित गरिएको छ। यसै समारोहबीच समूहलाई सधैँ प्रेरणा र प्रोत्साहन दिँदै आउने अग्रज कलाकार बाद्यवादक निरकुमार बम्जन अनि परिवारप्रति समूहद्वारा सम्मान जनाइएको छ। समारोहलाई संयोजक कमल रेग्मीले सञ्चालन गरेका थिए।
प्रस्तुत गर्दै गएको नयाँ किबोर्डिस्ट हामीसित हुनुहुन्छ कलाकार अनुज छेत्री।
नेपाली गीत गायनको क्षेत्रमा यहाँको विशिष्ट योगदानको सामयिक मूल्याङ्कन हुँदै विभिन्न पुरस्कारहरूद्वारा पुरस्कृत भइसक्नु भएको साक्ष्य समय छ। एक जुनी आयु नेपाली सङ्गीतमा समर्पण गर्नु एक दक्ष साधकको भूमिका निर्वाह गर्नु हो। सङ्गीतलाई यहाँले अथक समुद्रको रूपमा लिनुभयो, जो सदैव गम्भीर रही कर्तव्य पथमा।
सुनाएर हामी चिनिन्छौँ र यहाँले अहिलेसम्म नेपाली सङ्गीतलाई पुर्याइराख्नु भएको योगदानको निम्ति यो सम्मान जनाउन पाउँदा सप्तरङ्गी समूह स्वयंमा सम्मानित भएको सुप्रसिद्ध गायिका दावा ग्याल्मोलाई हस्तान्तरण गर्दैछौँ। विशेष कामले गर्दा गायिका दावा ग्याल्मोका श्रीमान यहाँ उपस्थित हुन पाउनु भएन र यो स्मृति चिन्ह उहाँकै बाहुलीबाट हामी यो हस्तान्तरण गर्छौँ। यो लाइफ टाइम अचिभमेन्ट अजम्बरी सम्मान यति करतल ध्वनिले मात्रै नपुग्ला, किनभने दावा ग्याल्मो भनेको एकजना व्यक्ति मात्रै होइनन्, यिनी हामीसित संस्थान बनेर बसिसकेको, मैले अघि पनि भने हाम्रा परिचय पत्र हुन्। उनका कामहरू विशेष हात थियो, तर अघि मैले भने दैवलाई उनको उपस्थिति हामीसित धेरै लामो मन्जुर भएन। त्यसो हुँदा हामीले उनलाई गुमाउनु पर्यो, तर उनको नाम र कामलाई यथावत राख्नको निम्ति हामीले परिवारसितको प्रायोजनमा गोपाल सुब्बा स्मृति पुरस्कारको आयोजना गर्यौँ र यसपालि यो छैटौँ प्रकरण हो। मैले भनिहालेँ, सुरुबाट हामीले आदरणीय दीप वैवा सर, त्यसरी गौतम लेप्चा सर, अनि आदरणीय पुरन गिरी दाई, आदरणीय हिरा रसाइली दिदी अनि आदरणीय पवन गोले दाईलाई यो पुरस्कारले अलङ्कृत गरिसकेका छौँ। र यसपालि हामीसित हुनुहुन्छ, धेरै काम गर्यो, हल्लाको सहरदेखि धेरै टाढा, दावा दिदीको गीत जस्तै सहरभित्र के को हल्ला, हल्लाहरूदेखि धेरै टाढा एक धुन र एक चित्तले काम गरिरहने, काम गर्ने अनि त्यसलाई बिर्सिने, फलको आशा नराख्ने, तर कर्तव्यनिष्ठ एक मौन साधक कुन्दनराज सुब्बा। यहाँको जुन नेपाली सङ्गीतप्रतिको योगदान छ, लेखियो भने एउटा पुस्तक बन्दछ। कुनै कस्तो समय छ गुल्चे खेलिबस्छ, पुरानाहरूलाई कसरी हुन्छ विस्मृतिको धुलोमा हाल्ने एउटा कुनै के के खेल चलिबस्छ। तर अघि पनि मैले भने, पुनरावृत्ति गर्छु, हामीले भुइँलाई कहिले बिर्सिनु हुँदैन। इतिहास पढ्नुपर्छ। इतिहास नपढी हामी आफ्नो भूगोल आँक्न सक्दैनौँ। जसरी भारतीय नेपाली राजनीतिमा गणेशलाल सुब्बाको नाम एउटा इतिहास बनेर बसेको छ, भन्छौँ नि हामी, नामै काफी छ। गणेशलाल सुब्बा अनि माता श्रीमती तारा प्रभा ब्राह्मण को पवित्र कोखबाट 3 मई 1959 सालमा सिंहबारीमा जन्मग्रहण गर्नुभएका कुन्दनराज सुब्बा। हामीले धेरै विशेष गरी नव पुस्ताकाहरूले कुन्दनराज सुब्बालाई चिनेका छन् कि छैनन्, तर गणेशलाल सुब्बालाई भने सुनेका छन्, पढेका छन्। त्यो प्रतिभा त्यसरी आउँदो रहेछ, हस्तान्तरण भएर कुनै न कुनै रूपमा त्यसरी आउँदो रहेछ। उहाँ पश्चिम बङ्गाल सरकारको खाद्य आपूर्ति विभागमा कार्यरत हुनुहुन्थ्यो, यहाँ दार्जिलिङमै हुनुहुन्थ्यो। त्यसपछि सेवानिवृत्त हुने बेलामा उहाँ sub divisional controller food and supply अफिसमा, food and supply अफिसबाट उहाँले अवकाश ग्रहण गर्नुभएको हो। अवकाश पछिका दिनहरू भने अब सङ्गीतको निम्ति समर्पित रहोस् भन्ने हामी सबैको कामना रहन्छ। यसै पनि यहाँले प्रशस्त कामहरू गरिसक्नु भएको छ। विभिन्न एल्बमहरूमा, विभिन्न गीतहरूमा यहाँले सङ्गीत दिइसक्नु भएको छ। अरुणा लामाका गीतहरू आज जो हामी यहाँ प्रस्तुत गर्नेछौँ, यहाँका सङ्गीतबद्ध गीतहरू छन्। एकजना कलाकारको परिचय भनेको उनले गरेको काम, उनले कमाएको नाम नै यथेष्ट हो। दार्जिलिङबाट मणिकमल छेत्री, बसन्त छेत्री, दुर्गा बद्री खरेलहरूलाई आफ्नो साङ्गीतिक अभिभावकको रूपमा मान्ने आदरणीय कुन्दनराज सुब्बा अहिले धेरै नव पुस्ताका कलाकारहरूको एकजना मार्गदर्शक र अभिभावक पनि हुनुहुन्छ। हामी जस्ता यसरी केही गर्छौँ भनेर काम गर्न अघि सरेकाहरूलाई उनका सहयोगको बलियो हात जहिले पनि रहन्छ। विशेष गरेर सरकारी जागिरी अवस्थामा स्थानान्तरण भएर कता कता पुगिरहनु पर्दा हाम्रो वार्षिक कार्यक्रमहरूमा कतिपल्ट यहाँको उपस्थिति रहेन, त्यो एउटा बाध्यता थियो। तर यसपालि उहाँलाई हामीले उहाँको योगदानलाई, उहाँको कामलाई यो जुन गोपाल सुब्बा स्मृति पुरस्कारले अलङ्करण गर्ने एउटा निधो गऱ्यौँ, हामी आफै पुरस्कृत भएको भान भएको छ। म आदरणीय गायक सङ्गीतकार कुन्दनराज सुब्बालाई मञ्चमा सादर निवेदन गर्दछु। साथसाथै उहाँका सहधर्मिनी आदरणीय नानी कुन्जाङ छोडेन भुटियालाई खदा अर्पणको निम्ति म आग्रह गर्दछु। कुन्जाङ छोडेन बम्जन। वरिष्ठ गायक सङ्गीतकारलाई प्रदान गरिने सम्मानपत्र पठनको निम्ति म गायिका शोभना प्रधानलाई मञ्चमा निवेदन गर्दछु।
नेपाली सङ्गीत जगतमा यहाँले एक सुदक्ष सङ्गीतकार र सफल गायकको रूपमा पुर्याउनु भएको योगदान उल्लेखनीय मात्र नभई अनुकरणीय पनि छ। लगभग 6 दशकदेखि सङ्गीतको क्षेत्रमा यसरी साधनारत रहनु आफैमा एउटा इतिहास हो। हाँसी हाँसी जलिरहेछु, तिमी छौ र त फेरि यो मुटु आरामले चल्ने गर्छ। आउन गीत एकैछिन आदि जस्ता धेरै चर्चित र लोकप्रिय गीतहरूका सङ्गीतकार। बिर्सिन मलाई टाढा भइरह्यो, मलाई बिर्सिदिनेलाई सम्झनाको कोसेली, अतीतका बोझहरूले मलाई तान्दै जस्ता थुप्रै चर्चित गीतहरूका गायकको रूपमा यहाँ सुविख्यात हुनुहुन्छ। यहाँको कर्ममा जीवनले कमाएको सम्पूर्ण साङ्गीतिक विधिहरू समस्त जातिकै सम्पदाहरू हुन्। नेपाली गीत सङ्गीतमा यहाँको गरिमामय उपस्थितिले ज्वाजल्यमान समाज सधैँ यहाँप्रति अनुग्रहित रहनेछ। यहाँको योगदान सम्पूर्ण र साधनाको कदर गर्दै सप्तरङ्गी समूह दार्जिलिङले यस वर्षको छैटौं गोपाल सुब्बा स्मृति पुरस्कारद्वारा यहाँलाई अलङ्कृत गरिरहेछ। यहाँको साङ्गीतिक साधना अनावरतताको कामना गर्दै हार्दिक अभिनन्दन जनाउँदछौँ। हजुरको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना सहित छैटौं गोपाल सुब्बा स्मृति पुरस्कारद्वारा सुशोभित गर्दछौँ। दिनाङ्क 28 सेप्टेम्बर 2024, स्थान गोर्खा रङ्गमञ्च, भानुभवन, दार्जिलिङ। कमल रेग्मी, संयोजक, सप्तरङ्गी समूह, दार्जिलिङ।
कदर गरेर यसरी यसपालिको छैटौं गोपाल सुब्बा स्मृति पुरस्कार प्रदान गरिँदैछ र यो अभिनन्दन पत्र हस्तान्तरणको निम्ति म वरिष्ठ गायिका दिदी दावा ग्याल्मोलाई आग्रह गर्दछु। यसरी नै श्रीमती सुब्बालाई यो अङ्गवस्त्र लगाएर सम्मान गरिन पनि म आग्रह गर्दछु। यो हाम्रो माया हो, यो हाम्रो स्नेह हो, यहाँहरूले गर्नुभएको कामको एउटा मूल्याङ्कन हो। स्मृति चिन्ह माफ गर्नुहोला, यो अङ्गवस्त्र पनि हामी यहाँलाई सम्मान स्वरूप ओढाउँछौँ। यहाँहरू हाम्रा शिर हुनुहुन्छ, यहाँहरू हाम्रा शोभा हुनुहुन्छ र यो स्मृति चिन्ह अनि नगद राशि प्रदान गर्नको निम्ति म स्वर्गीय गोपाल सुब्बाका भाइ श्री अनित सुब्बालाई मञ्चमा निवेदन गर्दछु। उहाँको कर कमलबाट हामी यो नगद राशि पुरस्कार स्वरूप प्रदान गर्दछौँ। हुनुपर्ने हो, तर राशि जति छ त्योभन्दा धेरै हाम्रो सद्भाव छ, हाम्रो श्रद्धा छ, हाम्रो प्रेम छ, हाम्रो विश्वास छ, हाम्रो भरोसा छ। अजम्बरी सम्मान अनि गोपाल सुब्बा स्मृति पुरस्कारद्वारा पुरस्कृत स्रष्टाद्वयलाई यथास्थानमा गएर बसिदिन पुनः म सादर आग्रह गर्दछु।
अघि मैले।
उनको चारैतिर हुन्छ, उनको सर्वत्र त्यो अङ्गवस्त्र किरण मोक्तान दाई अनि स्मृति चिन्ह निरकुमार बम्जन दाईको हातबाट हामी प्रदान गर्दछौँ। हार्दिक धन्यवाद। यहाँलाई यथास्थानमा लगिदिन म आग्रह गर्दछु।
श्री ऋषि शर्मा, यसलाई पनि म मञ्चमा निवेदन गर्दछु। यहाँहरूको जुन सहयोग हामीलाई छ, यो सहयोग साँच्चै स्तुत्य छ र उहाँहरूलाई हामी ताला लगाएर सम्मान जनाउँछौँ। ऋषि शर्मा अनि नानी छोडेन, यहाँहरूलाई सम्मान गरिदिनको निम्ति म आदरणीय सुरज मोक्तान दाईलाई निवेदन गर्दछु। यो सम्झना, यो प्रेम, यो स्नेह यहाँहरूसँग हाम्रो सधैँ साथ रहोस्, यो आग्रह राख्दै शशि ठटालको शब्द, शान्ति ठटालको सङ्गीत, दावा ग्याल्मो अनि डेजी बराइलीको यो स्वर, मायालुले सम्झे कि कसो। यो गीत बिना त आज अजम्बरी सम्मानले सम्मानित दावा दिदीमाथि न्याय नहोला जस्तो लागेर हामीले यो गीत हालेका छौँ। अहिलेलाई यो गीत प्रस्तुत गर्नको निम्ति म मञ्चमा निवेदन गर्दछु गायिका द्वय मनिषा छेत्री अनि दिव्य गुरुङ। स्वीकार गर्नुहोस् अहिलेलाई गायिका मनिषा छेत्री अनि दिव्य गुरुङलाई।
यसै त हामी गायक गायिकाहरूलाई मञ्चमा चिन्ने गर्छौँ, सङ्गीतकारहरूलाई चिन्ने गर्छौँ, थोरै मात्रामा भए पनि गीतकारहरूलाई चिन्ने गर्छौँ। तर वाद्यवादकहरूको जुन लगनशीलता छ, उनीहरूको जुन कर्तव्यनिष्ठता छ, उनीहरूको जुन त्याग समर्पण छ, त्यो हामी जहिले आँखा पाखा गर्छौँ। वाद्यवादनमा जीवनको 50 वसन्त बिताउनु भनेको ठुलो कुरा हो। आज हामी एउटा यस्तो कार्यक्रम पनि यहाँनिर राखेका छौँ। त्यसको निम्ति म धन लगाएर निरकुमार दाजु हाम्रो सारथी बनेर अघि अघि दौडिनुहुन्छ, हामी चक्का भएर पछि पछि पछ्याइरहन्छौँ। नेपाली सङ्गीत जगतमा आजभन्दा 50 वर्ष अगाडि एउटा छिटौले केटो, मलाई सम्झना छ, मेरो ठाउँ गैरीबास कुलेनबारी, म स्कुल जाँदै गरेको पट्टो केटो थिएँ। बेलुकी चिसोमा जानु हुँदैन भनेर आमा बाबाले जान दिनुहुन्थेन, तर कुनै के को किरा थियो मलाई पनि कुदकुत्यायो र म गएँ। बाँसको बारबाट छिरेर म त्यो कार्यक्रममा बसेको थिएँ। त्यहाँ अरुणा लामाको एउटा ठुलो कार्यक्रम हुँदै थियो। त्यो कार्यक्रममा एउटा सानो पट्ठो केटो तबलामा मस्त थिए। उनले तबला बजाएको देखेर हामी कहाँ त्यति बेला एकजना बेङ्गोली अफसर हुनुहुन्थ्यो, हर्टिकल्चर अफसर हुनुहुन्थ्यो, हामी शाह साहब भन्थ्यौँ उहाँलाई। उहाँले खुसी भएर मञ्चमा चढीभरि उहाँलाई 2 रुपियाँ उहाँलाई पैसा दिनुभयो। उहाँहरूले अब कला कति चिनेको, अनि त्यो पैसा कति थियो भन्ने कुरा चाहिँ मैले 30 वर्षपछि थाहा पाएँ। दार्जिलिङमा आएपछि यसरी एक दिन यो सल्लाह गर्दा गर्दै हामी एउटा ठाउँमा पुग्यौँ। अनि त्यति बेला हाम्रो चिनाजानी भयो, कहाँको के हो भन्दाखेरि म गैरीबासको यस्तो यस्तो भन्दाखेरि त्यो कुरा आयो। त्यति बेला मैले जीवनको त्यो बाल्यकालको त्यो म 8 वर्षको हुँदाको पन्नाहरू पल्टाउँदै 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 गएर अन्डरलाइन गरिराखेको त्यो व्यक्ति अरू कोही नभएर निरकुमार बम्जन थिए। उनलाई मैले सोधेँ, दाई त्यति बेला त्यो पारितोषिक कति पाउनु भएको थियो भन्दाखेरि दाइले भन्नुभयो 2 रुपियाँ, 2 रुपियाँ। अनि 8 वर्ष अगाडिको कुरा, म 8 वर्षको हुँदा भनिसकेपछि आजभन्दा 40 वर्ष अगाडिको कुरा, आहा उमेर फुस्किहालेछ मेरो मुखबाट, त्यति त होइन। त्यो बेलादेखि, त्योभन्दा पनि अघिको बेलादेखि यसरी साधनारत रहेर औँलाहरूलाई तबलामा नचाउँदै नचाउँदै नेपाली सङ्गीतलाई समृद्ध तुल्याउने एकजना वाद्यवादकको रूपमा निरकुमार बम्जनलाई हामीले घरभित्रै सम्मान गरेनौँ भने अरूले त गर्ला। यो 50 शरदको जुन शुभ उपलक्ष्य छ, यसमा आज हामी निरकुमार दाईलाई एउटा सरप्राइज भेट दिँदैछौँ र उहाँलाई मञ्चमा आइदिने म सादर आग्रह गर्दछु। मञ्चमै हुनुहुन्छ, आसन ग्रहण गरिदिने म आग्रह गर्दछु। यो भेट, यो प्रेम, यो माया, यो स्नेह निरकुमार दाई हाम्रो सप्तरङ्गी समूहको अभिभावक भएर रहनु भएको छ। उहाँलाई एउटा सम्मान सप्तरङ्गी समूह दार्जिलिङ स्थापित 2012 नेपाली सङ्गीत जगतमा वाद्यवादकका रूपमा आफ्ना जीवनका 50 वसन्त समर्पण गर्नु आफैले एउटा साधना हो, उल्लेखनीय उपलब्धि हो। वरिष्ठ गायक गायिकाहरूलाई सफलताको चुलीमा पुर्याउने मौन साधक वाद्यवादकहरूको पनि उत्तिकै योगदान हुन्छ। तर पूर्णेको झलमल्ल जुनमा ताराहरू नगण्य भए जस्तै लगभग ओझेलमै बाँच्नुपर्छ। सप्तरङ्गी समूहका संस्थापक सदस्य र यसका अभिभावकका भूमिका निर्वाह गर्ने स्वनामधन्य तबलावादक निरकुमार बम्जनले तबलामा औँलाहरू नचाहेको 50औं शरदको यो सुखद बेला छ। यो स्वर्ण अवसरमा आज उपस्थित सम्पूर्ण कलाकारहरूका पक्षबाट उनलाई हार्दिक बधाई स्वरूप अभिनन्दन सहित यो स्मृति चिन्हले अलङ्कृत गरिन्छ। यो स्मृति चिन्ह हस्तान्तरण गर्नको निम्ति हाम्रा अति नै अग्रज आदरणीय कलाकार श्री एनके खड्का सरलाई म आग्रह गर्दछु। एकपल्ट माइकल एन्जेलोलाई, सरी डोनेटेलोलाई माइकल एन्जेलोले भनेका थिए अरे। डोनेटेलोले फ्लोरेन्स सहरका एकजना नामी मूर्तिकार, उनको मूर्ति प्रदर्शनीमा माइकल एन्जेलोलाई पनि निम्ताइएको थियो। अनि डोनेटेलोले माइकल एन्जेलोलाई चिनेनन्, उनी घुमिराखेका थिए, एउटा एउटा मूर्तिलाई यति समय दिएर हेरिराखेका थिए। अनि डोनेटेलो गएछन् भयङ्कर भएर छेउमा यस्तो गएर चाहिँ अन्त कस्तो लाग्यो मूर्ति भनेछन् कि माइकल एन्जेलोले भनेछन् मूर्ति त गजबको रहेछ, तर त्यहाँ एउटै कुरा पुगेन। अब डोनेटेलो जस्तो व्यक्तिको लागि त्यो कुरा के हो, एउटा रहस्य भएर रह्यो। बाँचिन्जेलसम्म उनले त्यो एउटा कुरा के थियो के थियो के के थियो जान्न खोजिरहे। पछि उनी गइसकेपछि थाहा भयो त्यहाँ आउने व्यक्ति त माइकल एन्जेलो रहेछन्। उनी छाँगोबाट खसे। माइकल एन्जेलोले यसो भनेपछि पक्कै केही त हुनुपर्छ। दिन बित्दै गयो, टिस्टामा पानी बग्दै गयो। फ्लोरेन्सको मान्छे के को टिस्टा होइन, हाम्रो अलिकति जोड्दै पनि हाम्रो पनि जोड्नु पऱ्यो नि त। कति फुलहरू फुले, ओइलिए, झरे, फेरि फुले। समय बित्यो, डोनेटेलो बुढा भए, रोगी भए, अस्वस्थ भएर ओछ्यान परे। एक दिन माइकल एन्जेलो उनलाई भेट्न आए। सुतिराखेको डोनेटेलोलाई हातमा समातेर माइकल एन्जेलोले म माइकल एन्जेलो हुँ भनेर सोद्धाखेरि डोनेटेलो अन्तिम क्षणमा छन्, उनलाई अब मर्नुको भन्दा पनि त्यो प्रश्न जान्नुको हतार छ। उनले सोधे, हजुर मेरो मूर्तिमा कुन कुराको कमी छ भन्नुहोस् न। माइकल एन्जेलोले डोनेटेलोको हात सुमसुम्याउँदै भने, हात दिनुहोस् न, ए होइन तपाईँ सुरजजी आउनुहोस् न, हात दिनुहोस् न। हात सुमसुम्याउँदै भने, मूर्ति त गजबको रहेछ, तर त्यहाँ एउटै कुरा पुगेको थिएन, त्यो चाहिँ थियो प्राण। यदि प्राण पुगेको भए त्यो मूर्ति मूर्ति नरहेर मान्छे हुन्थ्यो। कति ठुलो कम्प्लिमेन्ट थियो। सुरज दाजुको नक्सा, म माइकल एन्जेलो चाहिँ होइन, तर सुरज दाजुको नक्सामा पनि प्राण हालियो भने त्यो फोटो बोल्छ, होइन हाङखिम सर? पक्का कुरा हो। अस्ति मात्रै हाङखिम सरको त्यो फोटो उहाँले सार्वजनिक गर्नुभएको छ फेसबुकमा। यति मिठो, यति राम्रो नक्सा बनाउनुहुन्छ, यति राम्रो नक्सा बनाउनुहुन्छ, साँच्चै होला आरिस लाग्छ। यो जीवन्त नक्सा बनाउने चित्रकार सुरज निर्मल दाइ त रुनु पनि भयो, नरुनुहोस्, यति भावुक है हुनुपर्छ नि हौ। र यो जुन चाहिँ चित्र यहाँले बनाउनु भयो, सुरज मोक्तान दाइले बनाउनु भएको छ, यो नक्सा म वरिष्ठ गीतकार आदरणीय नन्द हाङखिम सर र सुरज मोक्तान दाई स्वयंको हातबाट यहाँलाई हस्तान्तरण गर्नको निम्ति आग्रह गर्दछु। नन्द हाङखिम सर हाम्रा अग्रज गीतकार साहित्यकार हुनुहुन्छ र उहाँको करकमलबाट यो कलाकार निरकुमार बम्जनलाई निरकुमार बम्जन नै उपहार स्वरूप दिइँदैछ। पाइरहँ हामीलाई त्यति भए पुग्छ। सम्पूर्ण कलाकारहरू, जति पनि गायक गायिकाहरू, जति पनि वाद्यवादकहरू आज हामीसित छन्, मैले अघि पनि भने हामीले उहाँहरूलाई एक रुपियाँ दिनु पर्दैन, दिनलाई हुनु पनि पर्यो नि। अनि उहाँहरूले पनि त्यो अपेक्षा राख्दैनन्, किनभने उनीहरूलाई अवस्था थाहा छ। यो निस्वार्थ रूपमा, निस्वार्थ रूपमा महिना दिनदेखि यसरी लागि परेर जुन चाहिँ हामीलाई आजको यो कार्यक्रम सफल बनाउनमा सहयोग पुर्याउनु भयो, उहाँहरूको निम्ति एकपल्ट करतल ध्वनि त बज्नै पर्छ। आदरणीय कलाकारहरू, तपाईँहरूको यो गुण यो ऋण हामीसित आजन्म रहनेछ। जबसम्म सप्तरङ्गी बाँच्छ, तपाईँहरू सप्तरङ्गीको एक एकवटा रङ हुनुहुन्छ। जबसम्म सप्तरङ्गी फुल्छ, तपाईँहरू एक एक थुङ्गा हुनुहुन्छ। जबसम्म सप्तरङ्गी यसरी तन्देरी भएर अघि बढ्दै जान्छ, तबसम्म तपाईँहरूको हात साथ र सहयोगको इतिहास लेखिँदै जान्छ। हामी प्रत्येक वर्ष नयाँ कलाकारहरूलाई यसरी मञ्चमा ल्याउने प्रयास गरिराखेका छौँ, गरिरहनेछौँ। अर्को वर्ष नयाँ अनुहारहरू हामी अवश्य पनि लिएर आउनेछौँ। केही अनुहारहरू म भर्खर भर्खर पनि देख्दैछु। यहाँहरू सबैलाई मैले आत्मामा राखेको छु। आदरणीय दर्शकहरू, आजको कार्यक्रम यहीँ समापन हुन्छ। धन्यवाद, नमस्कार। विजय दशमीको हार्दिक।